त कसले लेखिरह्यो त्यो च्याटमा? को हो त्यो फेरि उग्रवादी? के साँच्चै हो कमल सर?
के रे सर, के रे भन्नु त?
50 लाख चाहिँ तपाईँले स्टप लस हान्नुभयो अरे भनेर च्याटमा लेखेर बेहोस छन् अरे, ढलिरहेको छन् अरे भन्ने मान्छे त यहीँ रहेछन् फेरि।
50 लाखै ठोक्दे?
50 लाखै ठोक्ने।
ए, 50 लाखै त होइन होला।
अब म के गरौँ त्यो पैसालाई भन्नु न कमल सर।
होइन, 50 लाखको पोर्टफोलियो होला।
कुन खातामा राखेको छु भनेर कमल सरले हेर्दै हुनुहुन्छ होला खाता।
लस त त्यस्तो होइन होला।
बेचे त भने मैले कुन खातामा आयो मेरो पैसा भनेर कमल सरले खाता चेक गर्नुहुन्छ अब त्यसमा।
त्यही त, त्यसो 50 लाख, 50 लाखको मेरो त कहाँ त्यत्रो पोर्टफोलियो हुन्छ त नि, म सानो सानो मान्छे हेर्नुहोस्। अब त्यही दुइटा अरू लटका किन्ने हो नि मेरो त।
अलर्टका किन्ने अनि स्टप लस गर्ने गर्दा गर्दा पोर्टफोलियो त सिद्धिन लागिसक्यो
स्टप लसतिरको पोर्टफोलियो यता किनेको भन्दा धेरै हुन थालिसक्यो कि। स्टप लसको रकम जम्मा गर्दाखेरि यता किनेको पैसा भन्दा स्टप लसको पैसा धेरै भएपछि के हुन्छ मान्छे?
किन ट्याक्स तिर्ने भन्ने सिद्धान्त हो नि त कमलजी हाम्रो।
मेरो चाहिँ त्यो ट्याक्स चाहिँ तिर्नु हुँदैन जसरी भए नि। सरकारलाई, यो सरकार निकममा हो, सरकार काम लाग्ने छैन, यो सरकारलाई ट्याक्स तिर्नुहुन्न, त्यति मेरो एकलोटो नीति हो कि।
आज 50 अङ्क बढेको सरकार लड्छ भन्ने साथीहरूले सबैले बिर्सिसक्यो यार अस्ति धुप।
अनि कमल दाई, भेटरानज्यू चाहिँ अस्ट्रेलियाबाट नेपाल आउने टिकट काट्नुभयो अरे नि त भन्ने कुरो आयो।
भेटरान सरको निकै ठुलो गुनासो छ हाम्रो के अरे सरकारसँगमा, खै के गरेन गरेन भनेर लेख्दै हुनुहुन्छ फेसबुकतिर मजाले।
अझै फेसबुक चलाउँदै हुनुहुन्छ उहाँले, उहाँ गएर पनि?
हेट उहाँको स्ट्याटस आउँछ त, एउटा गकिलो स्ट्याटस आउँछ, लामो हुन्छ, पढ्नुपर्छ, सिम्बोलिक आउँछ।
सोनमजी कता गयो आज? सोनमजी, सोनमजी च्याटमा।
सोनमजी हुनुहुन्छ तल हुनुहुन्छ त आउनुहोस्। उहाँ अघिदेखि आरबी सरले खोजिरहनु भएको छ यार, यतिको जेन्युन मान्छेले खोज्दा तपाईँ तल बस्नु भएन। सोनमजी आउनुहोस्।
ए सोनम भाइ माथि आउनु, माथि आऊ, माथि आऊ।
आरबी सरले सोनमजीको अघिदेखि कुरा गरिरहनु भएको छ, म उहाँलाई चाहिँ निम्ता दिन्छु।
कमल दाई, च्याटमा एउटा कुरा आयो है, रवि 5 लाख स्टप गरेको भोलिपल्टै मार्केट बढ्छ अनि मान्छे पनौती चाहिँ माउन्टेनलाई भन्छन् भन्ने कुरो आयो, के हो दाइ कुरो?
होइन, म त होइन, यस्तो मैले बैरागी कुरा गरेँ भने चाहिँ अर्को दिन बजार चाहिँ बढ्छ। आज बिहान मैले एउटा रुममा बैरागी कुरा गरेको थिएँ, बजार बढ्यो हेर्नुहोस्।
आज पनि माउन्टेन 41 अङ्क, 41.5 अङ्क जति मार्केट बढेर ठ्याक्क ट्याक्क पुगेको थियो। ठ्याक्कै ल हुरुरु बढ्यो भनेर माउन्टेनले भन्दै ठ्याक्कै 10 अङ्क घट्यो मार्केट। त्यति 8 अङ्क, 8 अङ्क जति घट्यो।
28सम्म पुग्यो होइन त RB sir?
अँ, 8 अङ्क जति घट्यो भने 33मा आयो, 32 33तिर आइ झरी त हाल्यो। अनि एकपल्ट
कहाँ 28सम्म झरेको थियो नि, 28सम्म झरेर ब्याक भएको
28मा झऱ्यो र त्यही दिन। अनि माउन्टेनजीलाई एकपल्ट ल तपाईँ चुप लाग्नु, त्यसलाई हल्ला नगर्नु भनेपछि नि बल्ल प्याक भएर गयो।
हो त।
के हो यो माउन्टेनजीको खपरमा त्यही हो कि के भयो? ठ्याक्क ठ्याक्क माथि पुग्न आएको थियो, ठ्याक्क उहाँले बोल्दै ठ्याक्कै त्यहीँबाट फर्क्यो।
होइन, कतिपय मान्छेहरू माउन्टेनलाई पनि एउटा इन्डिकेटर मान्छन् क्या।
तर मान्छे रमाइलो हुनुहुन्छ सर, माउन्टेन सर आउनुहुन्छ, यसो रमाइलो गर्नुहुन्छ भन्ने कुरा हो सरहरू। यस्तो कुराहरू हाम्रो चाहिँ यी मार्केट घट्छ भन्नुभयो, हाम्रो सुभाष सरले आउनु छोड्नु भएर मार्केट बढायो हो।
के अनि होइन, त्यो अर्काले नदेख्ने र मात्रै हो त्यो। अब हात मान्छेको हात हल्लिन थाल्यो भने त मान्छे उपचार गर्न जान्छ। तर त्यो के अरे अब दिमाग हलेको त कसैले पनि देख्दैन र न त दिमाग त जाने हो भने त सबैजना उपचार गर्न जान्थ्यो होला है।
ल आरबी सर, सोनाम गुरु आउनुभयो, ल तपाईँ के सोध्छु भन्नुहुन्छ ल?
ल सोनाम,
होइन सोध्ने होइन, सोनामजी, सोनाम
नमस्ते
ल
भाइ के
नमस्ते सरहरू नमस्ते।
अब सोनाम सरको सुन्नुपर्छ। म चाहिँ भात खान लागेँ सर।
भाइ नमस्कार ल।
सोनाम सरको कन्टिन्यू सुनौ। सुनौ ल।
होइन मेरो नमस्ते नमस्ते सम्पूर्ण सरहरूलाई नमस्ते।
हामीले दाम राखेर ढोगिदिने कि तपाईँले कहाँ नमस्ते गरिरह ठुलो मान्छेले? पोर्टफोलियो खाली भएको मान्छे खासै बोलीमा चमक त छैन।
हो नि, हजुरहरू नै खानु कमाउनुहोस्, हजुरहरू नै कमाउनुहोस्।
होइन, के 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 तपाईँले किन्न भ्याउनु थियो ल भन्नुहोस्, नत्र अस्ति त खाली भएछ भनेर मैले कहाँ लेखेको छु।
मार्केट चाहिँ तपाईँको छैन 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 छैन, टिभीसिएल 30 किताभन्दा छैन खातामा।
भनेपछि आज पनि सोनाम भाइले इन्ट्री आज पनि गरेन हो?
गरेको छैन, गरेको छैन। यो मैले चाहिँ मेरो छोटो अनुभव छ मार्केटमा, तर मार्केट बढ्ने नै भए पनि किन्ने मौका दिन्छ जस्तो लाग्छ बजार।
भनेपछि माग लागेपछि मात्रै विचार हेर्ने विचार गरे हो सोनाम भाइले अहिले?
हो, म अडिग नै छु, म अडिग नै छु आरिफ सर, त्यही विषयमा अडिग छु। अब तपाईँको हाइड्रोमा छ भने हाइड्रोमा चाहिँ तपाईँको अहिले आएर तपाईँको चाहिँ हाइड्रो सेक्टरमा चाहिँ भर्खर चार्टकै अगाडि छु म है।
ल।
यो चाहिँ म धेरै इन्डिकेटर लाउने चाहिँ त्यस्तो साह्रो त आउँदैन मलाई। अब तपाईँको डेलीमा हेर्नु छ भने चाहिँ यो म्याग्डीमा आज तपाईँको बाई सिग्नल जेनेरेट गरेको छ। बाई सिग्नल जब ठ्याक्क आउँछ त्यसको चाहिँ अलिकति मान्छेमा चाहिँ त्यो दिन चाहिँ भोलिपल्ट चाहिँ स्प्रिङ टप जस्तो क्यान्डल बनिरहेको हुन्छ। त्यही माथि रेसिस्टेन्टमा छ हाइड्रो सेक्टर है। तपाईँको यहाँ अलिकति भोलि स्प्रिङ टप हाइड्रोमा पऱ्यो भने त्यसमा नौलो मान्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब इन्टरनेटमा करेक्ट
सोनामजी तपाईँ बिरामी हुनुभयो क्या यार?
टन्सिल छ मेरो, घाँटी नै आवाज चाहिँ अलिकति अर्कै आइरहेको छ कि म त्यही भएर पनि अलिक कम भइरहेछ। यहाँ जाडो काठमाडौँमा जाडो बढेर यार सर यार झापामा त बरु के छ, टन्सिल भएको छ क्या मलाई त।
यता नि अलि हल्का जाडो हो, त्यस्तो साह्रो होइन, अब पानी पर्छ होला सायद। ल ल ल।
अनि सोनामजी।
ल सोना सोनाम सर, तातो पानी खानुपर्छ है, तातो पानी खानुपर्छ हनी हालेर।
म चाहिँ भर्खरै यो तपाईँको भर्खरै यहाँ ओलीबाको औषधि खाएँ, बेसार पानी बेसार पानी र ज्वानो पानी।
के बेसार पानी? अनि हाच्छिउ पनि गर्नुभयो कि भएन? हाच्छिउ पनि गर्नुपर्छ नि।
ए हाँच्ची नि गरेर।
ए ए सोनामजी, सोनामजी, हाइड्रोको चाहिँ ऊ हेर्दाखेरि, चार्ट हेर्दाखेरि त अहिले जसरी गएको छ नि, जुन क्यान्डल बनाएर गएको छ नि, योभन्दा अगाडि त्यो बिन्दुमा त्यसरी क्यान्डल बनाएर गएको देखिँदैन।
हजुर हजुर।
अहिलेको क्यान्डल चाहिँ स्ट्रङ देखिन्छ नि, हो के हो यो? त्यसले गर्दाखेरि अब।
यसमा यस्तो आरबी सर, माराबुजु बुलिस माराबुजु क्यान्डल भनेको आफैमा खतरा क्यान्डल हो, यसमा डाउटै भएन, दुई मात्रै छैन। यहाँ त कसैले पनि आएर टेक्निकलले हेर्ने मान्छेले नराम्रो भन्छ भने त्यो मान्छे फटा हो, त्यसमा डाउटै भएन। यो क्यान्डल एकदमै राम्रो, आफैमा एउटै क्यान्डल बुलिस क्यान्डल हो यो होइन। यो त्यसमा यसलाई कन्फर्मेसन केही पनि चाहिँदैन। यो क्यान्डललाई चाहिँ यो त खासै जुनै ठाउँमा बनायो भने पनि यो चाहिँ बुलिस क्यान्डल हो, आफैमा बुलिस क्यान्डल हो, यो चाहिँ कन्फर्मेसन नचाहिने क्यान्डल हो यो चाहिँ। तर चाहिँ हामीले के बिर्सिनु हुँदैन भने जब ठुलो माराबुजु क्यान्डल बनेको छ जहिले पनि तपाईँको इन्टरनेटमा करेक्सन आएको देखिन्छ है। तपाईँले याद गर्नुहुन्छ एउटा प्याटर्न के हेर्नुहोस् भने आरबी सर होइन, मेरो यहाँ मोबाइल अलिकति ह्याङ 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 भइरहेछ, आवाज आएछ मेरो, अलिकति स्क्रिनै चलेन।
छ छ छ छ छ आवाज आएको छ।
पहिलो पहिला तपाईँले हेर्नुहुन्छ भने 18देखि 2200, 18देखि 2200 भनेर पटक पटक मार्केट पहिला खेल्दाखेरि पनि जहिले पनि मार्केट करेक्सन आउनुभन्दा अघिल्लो दिन माराबुजु क्यान्डल बन्छ कि यस्तै माराबुजु क्यान्डल बन्छ हरियोमा ठुलो वृद्धि, ठुलो अङ्कले वृद्धि हुने र त्यो दिन चाहिँ मान्छेहरू युफोरियामा बस्ने, अलिकति बढी नै ओभर बुलिस हुने चाहिँ हुने, तर भोलिपल्ट चाहिँ स्पिनिङ टप क्यान्डल बन्ने हुन्छ होइन। जस्तै तपाईँले अघिल्लो तपाईँले 18देखि 2200मा हेर्नुहुन्छ भने जहिले पनि 2200को टपमा चाहिँ तपाईँको टप लाग्नुभन्दा एक दिन अगाडि जहिले पनि माराबुजु क्यान्डल बन्छ होइन। यो चाहिँ हामीले बिर्सिनु हुँदैन। यस्तै अब यहाँ फेरि टपमा बन्नु र फेरि लोमा बन्नुमा फरक चाहिँ छ है, यसमा चाहिँ क्राइटेरिया फरक चाहिँ हुन्छ, तर आफू अलिक चनाखो हुनु पऱ्यो। अब स्क्रिप्ट वाइज जान सकियो। स्क्रिप्ट वाइज चाहिँ तपाईँको अब कुनमा खेलाडी निस्केको छैन, कुनमा खेलाडीले आज पनि तपाईँको पैसा हालिरहेको छ भने त्यो कम्पनी त अब उसले झर्न दिँदैन पक्कै पनि, किनकि उसको खातामै आएको हुन्न, किन झार्ने भन्ने भइहाल्छ। ओभरअल मैले जस्ट एउटा इन्डेक्सको कुरा गर्नुपर्दा चाहिँ तपाईँको माराबुजु क्यान्डल बनेको दिन चाहिँ अलिकति सतर्क नै हुन्छु म चाहिँ अब पर्सनली चाहिँ है, किनकि हेर्नु होला जहिले पनि माराबुजु क्यान्डल जहिले पनि हेर्नु होला, पुरानो पुरानो चार्ट पनि हेर्नुहोस्, माराबुजु क्यान्डल बन्दाखेरि चाहिँ मान्छे अलिकति धेरै नै होसेको अथवा अलिकति मान्छे चाहिँ धेरै नै आत्तिएर अझ म फोमो हुन्छ कि मान्छेलाई बुलिस क्यान्डलमा चाहिँ, यो माराबुजु क्यान्डलमा चाहिँ मान्छे फोमो।
ल ओके सरलाई, ओके सरलाई सोधेँ, यो हाम्रो सनाम सरले भन्नुभएको कुरालाई कस्तो लाग्यो ओकेजी तपाईँलाई?
अनि के भन्नुभयो हाम्रो सोनम सरले विज्ञ भनेर? ल भन्नुहोस् त आरबिजी, मैले जानेको कुरा भन्छु। के भन्नु, म त भर्खर आएको हो।
अनि हाइड्रोको आजको यो चाहिँ त्यो।
ए होइन आरबी सर एकछिन है, आरबी सर, आरबी सर एकछिन है।
ल ल ल ल ल ल ल।
अनि मैले म विज्ञ छु, मैले म विज्ञ छु भनेर मैले के बोले रकी सर? अलिक के कुरा कहाँ घुमाउँदै हुनुहुन्छ? मैले म विज्ञ छु भनेर कहिले भनेको छु?
के भन्नुभयो हाम्रो सोनमजीले आरबी सर? मैले सुनेको छैन, भन्नुहोस् न। उहाँको कुरा ठिकै होला उहाँको विचारमा। के भन्नुभयो र आरबीजी?
होइन, नटोकाउन साथी, नटोकाउँ। उहाँको पर्सनल विचार हो, आफ्नो विचार राखौँ। ओकेजी ल।
मैले
ल आज।
मेरो छैन सर, केही छैन, मेरो आफ्नो विचार छैन, म तपाईँहरूको कुरा
अट्याक भने,
ल ल
मैले अट्याक भने
सुनिरहेको
सोनामजी तपाईँ,
ओकेसी, मैले अट्याक भने, अट्याक, मैले अट्याक भने।
ल सोनामजी तपाईँ आराम गर्नुहोस्, तातो तातो चिज खानुहोस्। ल ओकेजी बोल्नुहोस् ल।
होइन।
केही छैन बिए सर, म तपाईँहरूको कुरा सुन्न आयो, तपाईँहरू बोल्नुहोस् न, म यसो सुन्छु, ट्याकटुक्क पार्छु, के भयो र, बोल्नुहोस्।
सोनाम भाइले चाहिँ त्यो नुन पानीले गार्गल गर है तिमी दिनको दुईपल्ट बिहान बेलुका नुन मनतातो पानी नुन हालेर।
सोनामजीलाई मन त होइन, खुकुरी रमले गार्गल गर्नुहुन्छ हेर्नुहोस्।
अँ अँ।
अँ।
ल गेट वेल सुने सोनामजी।
त्यो त गलगल गलगल गरेर घुटुक्क पार्ने होला नि पवन सर।
त्यो दुईतिर फाइदा हो नि त, अझ झान पर्छ सोनामजी।
खुकुरी र म दुई चम्चा हनी हानेर हानिदिनुहोस् सोनामजी, एकदम ठिक हुन्छ।
अँ,
तर कस्तो भने मैले चाहिँ यो एउटा
अनि सती सरलाई पनि त्यही समस्या हो?
हजुर।
कुरो चाहिँ
मैले त 2 दिनदेखि खाइरहेको छु, अलिक कम कम भएको छ।
ए, समस्या त्यही स्वरमै देखाएँ क्या। ल कन्टिन्यू गर है, को बोल्दै हुनुहुन्छ?
हो हो हो।
पाँचजना जतिको स्वर बस्यो भने बजार 300 अङ्क जति बढ्छ भने नि हाम्रा माइला भाले।
हो,
त्यो पाँचजनाको लिस्ट लिस्ट निकाल्नु पर्छ रमिताजी, लिस्ट निकाल्नु पर्छ।
सही हो, सही हो, सही हो। तर माराबज्यूपछि पहिलाको सोनामजीले भने झैँ माराबज्यूपछि बजार धेरै घटेको थियो पहिलाको इतिहासमा, तर यो 2200देखि 3000सम्म आउँदाखेरि माराबज्यू बनेको पनि अर्को दिन नि बढेको छ है बजार। धेरै ठाउँमा हेर्नुहोस्, पहिला पहिला चाहिँ बियर हुँदाखेरि चाहिँ त्यस्तो भयो, अहिले चाहिँ त्यो रेकर्ड धेरै ठाउँमा टुटेको छ है।
अब ट्रेन्ड मार्केटको समग्र ट्रेन्ड के छ भन्ने कुरामा नि त्यसले निर्भर गर्छ क्या। अब बुलिस ट्रेन्डमा हो कि बेरिस ट्रेन्डमा हो कि केमा हो, कुन ठाउँमा बनेको हो।
हो, त्यही त आर्मी सर त धेरै पहिलादेखि हेर्नु भएको, निहाल्नु भएको नि त। तर 12 बजेपछि चाहिँ पहिला घट्थ्यो, 100% घट्थ्यो, तर यो 2200देखि 3000 बजार पुग्दाखेरि 12 बजेपछि त्यो घटेको रेकर्ड छैन। हेर्नु त एकचोटि यसो चार्ट खोलेर सोनामजी।
यो म गलत हुनसक्छु, म गलत भएकै राम्रो हो कि म गलत हो। मलाई चाहिँ माथि नै हजुरहरूले मलाई 20 रुपियाँ माथि नै किनाउनुहोस् न, झन् राम्रो हुन्छ भने झन् माथि किनेर।
नै नै तपाईँलाई गलत भन्न खोजे होइन, इतिहासको कुरा गर्दाखेरि अहिले भर्खरै
होइन, मैले भन्नु खोजेको चाहिँ म गलत होइन, गलत भन्नुभयो भन्नु खोजेको कि मलाई गलतै भएको साबित हुन मन छ भन्नु खोजेको कि मैले चाहिँ म गलत भएकै राम्रो हुन्छ भनेर।
तपाईँले पनि महाराजाको यार, महाराजाको थेगो चोर्नुभयो यार।
होइन होइन, यो माराबुजुलाई भोलि तपाईँको मार्केटले तपाईँको पोजिटिभ राख्यो भने त तपाईँको ट्रेन्ड तपाईँको राम्रो रिभर्सल सङ्केत भइसक्छ नि हो त। त्यसरी दामी हुन्छ नि हो त। ट्रेन्ड कन्टिन्यू गर्छ, अलिक माथि नै स्विङ पक्रिन्छ भन्ने कुरो हो नि त। स्विङ आयो भने त सबैलाई फाइदा हुन्छ। मैले भोलिको दिन भोलि टुप्पोमै किने पनि त मलाई फाइदा हुन्छ नि त। एउटा तपाईँको यो क्यान्डललाई तपाईँको डाइजेस्ट गरेर भोलि तपाईँको माथि विक नबनिकन भोलि क्लोजिङ होस् त ल, त्यो हुन गाह्रो छ। विक नबनाइकन एउटा माथि भयो चुच्चो नबनाइकन।
होइन, अब अलिकति बढेको मार्केटमा अलिअलि सेल त आउँछ, अलिकति थोरै करेक्सन। अब करेक्सन नआउने भयो, करेक्सन आएर माथि जाने जस्तो सिम्टम देखियो भने करेक्सन आयो बेला किन्यो भनेदेखि चाहिँ त्यसले फाइदा हुनसक्छ सोनमजी।
हो हो, मैले हेरेको छु।
आजको क्यान्डललाई भोलिको सेललाई, भोलिको सेलिङलाई पचायो भने, यो क्यान्डललाई पनि पचायो भने मार्केट माथि जाने सम्भावना हुनु भयो।
अब मैले आज चाहिँ
होइन, भोलि नि बढ्यो भने बजार बढेको, पर्सि नि बढ्यो भने झन् बढेको, निकर्सी नि बढ्यो भने झन् बजार बढेकै हो। थाहा हुन्छ हामीलाई पनि, अलिअलि त थाहा छ कि।
होइन, एउटा कुरा के हाम्रो सुन्नु, भोलि विकै बने नि केही फरक पर्दैन क्या तपाईँको। ल विकै बनेर माथि नै तपाईँको विक बनाएर तल घटे पनि इभन 2600को लेभललाई ब्रेकआउट गरेर माथि बजार जानु नै पोजिटिभ कुरा हो। सधैँ भर्टिकल राइज त कतै पनि हुँदैन क्या।
हो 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 त्यसमा त त्यसमा त्यसमा अब्जेक्सनै छैन नि, त्यसमा त के भनेको छु र।
लेभल हेर्नुहोस् न, 2600 मैले होइन, भोलि विक बनाउँदा पनि बजार तल झ्यापझुप्पै झर्ने, अब विक नबनाउँदा फेरि भोलि नै तपाईँको एउटा राम्रै क्यान्डल बनायो भने पर्सि नझर्ने भन्ने हुँदैन।
मार्केट राम्रो ठिकठाक छ।
ल, टाइम लगाउला, टाइम स्पेन्ड भएको पनि राम्रो हो, तर 2600को लेभल ब्रेकआउट गरेर बजार माथि सस्टेन हुनु भनेको एकदम माथि जाला नजाला आफ्नो ठाउँमा छ, तर करेन्ट सिनारीमा एकदमै पोजिटिभ साइन हो। त्यसरी तपाईँले धेरै सर्टमा तपाईँ त्यो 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 तपाईँको 15 मिनट अथवा को पनि 1 आवरकोमा चाहिँ तपाईँ विक बनाउने बित्तिकै फेरि तलै झर्छ भन्नुभन्दा पनि अलिकति लङ फ्रेममा हेर्दाखेरि कन्फर्मेसन लिएर बाई सेल गर्दाखेरि अझै पनि साथीहरूको चाहिँ रिजल्ट फ्रुटफुल राम्रो होला भन्ने, फ्रुटफुल होला रिजल्ट भन्न मात्रै खोजेको हो।
हो, 6 महिना, यो 3 महिना 6 महिनामा चाहिँ एउटा स्विङ जान्छ नि सर, राम्रै हुन्छ होला। त्यो लक्ष्मी सरले माथि राख्नुभएको त्यो 3 महिनाको चार्टमा चाहिँ म पनि बुलिसै छु सर। ओके सर, एन्सर पाउनुभयो।
होइन, अब मैले चाहिँ सबै सेक्टर चल्ने देख्छु है म चाहिँ। इभन ब्याङ्क पनि चल्छ, अब चाहिँ ब्याङ्क चल्छ, अब पनि ब्याङ्क चल्छ। अब चाहिँ म ओके सर, म ब्याङ्कमा जहिले पनि एकदम चाहिँ बायस भन्दा पनि नेगेटिभ भ्यूमा अलिकति म साथीहरूसँग कुरा गर्थेँ नि, तर अब चाहिँ ब्याङ्क चल्छ मलाई चाहिँ त्यस्तो लाग्छ। हेरौँ, हेरौँ होइन, सबै सेक्टर चल्छ, इभन सिमेन्ट पनि चल्छ, इन्सुरेन्स बोथ नन लाइफ दुइटै पनि चल्छ, ऊ डेभलपमेन्ट ब्याङ्क पनि चल्छ, फाइनेन्स अलिकति कन्सोलिडेसन होला होइन। हाइड्रो त राम्रो पर्फर्म गरिरहेछ, इभन हाम्रो मेरो स्लोगनै हो नेपालको पानी अर्थतन्त्र धानी। म यही कुरालाई उजागर गर्दै भनिरहेको छु, 4000 4200 4500 इन्डेक्स लान्छ लान्छ हाइड्रोले, डाउटै छैन। होटल पनि चल्छ, सबै इन्डेक्स ट्रेडिङ राम्रो चल्छ, सबै इन्डेक्स चल्छ, तर पैसा सर्कुलेसन हुँदै साइडवेज हुँदै एउटामा पैसा इन्जेक्सन हुँदै फेरि बायरहरूले त्यता जाने, फेरि उनीहरूलाई चाहिँ के त ट्र्याप गर्ने, फेरि अर्कोमा जाने, यो जुन त्यो हुन्छ नि पल्लो घरको सानी माथिल्लो घर सरी भन्ने टाइपको, त्यो गराउँदै गराउँदै मार्केटले चाहिँ राम्रो पर्फर्म गर्छ भन्ने कुरामा आशावादी छु। अब हेरौँ, अब साथीहरू पुसो क्लोजिङ भनिरहनु भएको छ, पुसो क्लोजिङको लागि पनि त आज तपाईँको 22, आज सोमबार हो, मङ्गलबार बुधबार धेरै 2-3 दिनकै कुरा हो, तर बजारले चाहिँ अलिक नसोचेको पर्फर्म गरिरहेछ। सो यो पुसको क्लोजिङमा के पुरै सावा ब्याज बुझाउनु पर्ने होइन, सर्टेन एउटा ब्याज त्रैमासिक ब्याज बुझाउनु पर्ने हो। यसमा धेरै नै हामीले चाहिँ नेगेटिभ सोचेर आफ्नो स्टक गुमाउनु भन्दा पनि अलिकति राम्रो मूल्यमा आएको स्टकहरूलाई चाहिँ एकुमुलेट गर्दा चाहिँ राम्रो होला भन्ने चाहिँ म चाहिँ देख्छु है, मेरो विचारमा हो। कोही साथीहरूलाई फेरि मेरो म टाइपको चाहिँ तपाईँहरू चाहिँ रिस्क अपिटाइट अलिकति रिजर्भ क्यासमा नहुन सक्नुहुन्छ होइन, तर मेरोमा चाहिँ मैले चाहिँ किनि नै रहेको छु, 4-5 दिन अगाडिदेखिबाट नै किनि नै रहेको छु, म बेच्दिनँ, म 25 रुपियाँ आउँदाखेरि।
मलाई पनि औडा भएर मैले शनिबार शुद्ध किन्न भ्याएँ, हेर्नुहोस् दुई चारवटा स्टक।
ओके छ त, तपाईँ पनि खत्रै हो नि त रमिताजी, तपाईँलाई मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ। तपाईँको हाम्रो चाहिँ के भन्छ कुन सर हो, कस्तो नाम पनि हाई लाइफको सर अम्बिका सरको चाहिँ तपाईँ डिट्टु तपाईँ चाहिँ एउटा चाहिँ गर्नुहुन्छ होइन, कपी गर्नुहुन्छ, तपाईँको फ्यानै हो त रमिताजी। ठिकै शनिबार किन्नुभयो राम्रो भयो त तपाईँलाई।
शनिबार किन्नु भयो अरे कमल सर। ल हामी दुईजना यहाँ माथि एकजना भालु लिएर बस्नु भएको छ।
शनिबार काउली फ्लावर किन्नु हो कमल सरले होइन?
के हो यो? यो त चित्र त अर्कै लेख्नुभयो त हाम्रो थिङ्क सरले त अहिले चेन्ज गर्नुभएछ। फेरि त्यतातिर जाउँ। ए think sir, will sir, ल चाहिँ
यहाँ हाम्रो शोभित सरले हजुर नमस्कार, मलाई तपाईँले राष्ट्रिय फटा घोषणा गर ओके सरलाई मैले के गल्ती गरेको छु र सर? म पनि एउटा तपाईँ जस्तै नै हो, त्यस्तो नभन्नुहोस् न, माथि आएर बोल्नुहोस्। मैले जे गरिरहेको छु त्यही भन्छु, म चाहिँ आफू बेचेर किन किन भन्दिनँ, आफू किनेर अरूलाई बेच बेच म चाहिँ भन्दिनँ। मैले जे गरिरहेको छु यही कारणले गर्दा होला मलाई भगवान्ले जहिले पनि एकदम हात थापिदिनुहुन्छ होइन। मैले गरेको ट्रेडहरू सकेसम्म राम्रै भइरहेको हुन्छ। मैले आफूले जे गरिरहेको छु म चाहिँ साथीहरूलाई त्यही नै भन्छु। साथीहरू ओभर स्मार्ट भएर ल ओके सरले किन भन्यो अब बेच्ने टाइम हो भन्छ नि, बेच्छन्, आखिर बजार बढिरहेको हुन्छ। धेरै त्यसरी अर्काको कुरा सुनेर गर्नुभन्दा पनि हेर्नुहोस् न, हेर्नुहोस् हेर्नुहोस् होइन, सबै कुरा तपाईँ सबै धर्के साथीहरू छन्, हेर्नुहोस् अब मार्केट कुन लेभलमा छ होइन, कसरी चाहिँ पैसाहरू कुन कुन सेक्टरमा पैसाहरू चाहिँ एउटा फ्युलिङको हिसाबले पैसा चाहिँ इन्जेक्टिङ भइरहेछ, त्यो कुरा हेर्नुहोस्। पैसा बन्छ त हजुर, त्यस्तो धेरै अर्कालाई चाहिँ उ गर्नु क्रिटिसाइज गर्नुभन्दा पनि ट्याकटुक्क पार्नुहोस् न, के आत्तिरहनु भएको छ, अहिले 9:30 भयो।
शुक्रबार शनिबार किन्ने स्टक त एचडिएल त होला नि अब, होइन सरहरू?
होइन सर, काउली हो, काउली फ्लावर। अहिले चिसोमा सस्तो छ नि त त्यो।
ल एक मिनटमा राखिदिउँ त सरहरू, एक मिनटमा एकदम सारगर्भित कुरा राखिदिउँ त सरहरू फेरि।
एकदम बिगारिहाल्छ सबैजना चुपै लाग्नु।
यस सभाका सभापति महोदय, मञ्चमा आसीन अतिथिगण, प्रमुख अतिथिज्यू, जिल्लाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा म सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। आजको कार्यक्रममा यहाँहरू सहभागी भएर यसरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै मेरो सारगर्भित मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
यो हो नि त। विल सरले के भन्न खोज्दै हुनुहुन्थ्यो? Will sir, take home message मेरो तपाईँ नै हो।
हजुर हजुर हजुर। होइन, हजुरले बोलाउनु भएको थियो, त्यही भएर मैले माइक अनम्युट गरेको।
अनि अब टेकको मेसेज चाहियो नि त, पन्त बा हुनुहुन्न आजभोलि, अब तपाईँ नै हो यहाँको हर्ताकर्ता।
Will sir हाँसेरै सक्नु भएको छैन।
हजुर हजुर।
हाँसेरै सक्नु भएको छैन क्या हजुर भनेको।
हाँस्ने बेला अझै आएको छैन,
विवेकजी।
अझै आएको छैन। भने जति किता मजाले पाएको छैन, तैपनि ढोक्सो थापेर क्वाप्प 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 खाँदै थिएँ। डाम्नाहरूले बजार त हुरुरु पारे, छोड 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 भनेर मैले पनि आज ल्याप्पै पारेर एमकेटी ठोकिदिएँ। जे जे पर्ला पर्ला, डिसेम्बर 31मा नै भर्ला भनेर भनेको हो, कसैले सुनेनन्। सुने नसुने भए 3 करोड 69 लाख के अरे 3 अर्ब 69 करोड कसरी आउँथ्यो? आज त 6.30। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खण्ड खण्ड।
खुर्पाको भिड।
बजारले हजुर
नबुझ्नेलाई खुर्पाको भिड।
होइन, खण्ड खण्ड। त्यो त नभनौँ न, त्यसो चाहिँ नभनौँ न भनेर मात्रै खण्ड खण्ड भने हो। ल, यो कुरो यही हो। अब बजार एकचोटि यो साउने बेला जस्तै एउटा स्विङ आउँछ भन्ने मेरो विश्वास छ। त्यस कारणले म चाहिँ पोजिटिभ छु, हुन त कहिले नेगेटिभ थिएँ र।
अनि will sir सबैले स्विङ स्विङ भन्छन्, अनि बुल चाहिँ कहिले आउनु हो त? त्यसो भने यो त भएन नि।
यो स्विङ नै हो है, यो स्विङ नै हो है। मैले बुल मान्दिनँ है, फेरि म बुल मान्ने पक्षमै छैन। अँ, किनभने समय पनि हेर्न पर्यो नि।
बुल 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 आउँदैन आएन भन्दा भन्दै दुईटा सेक्टरको त बुलै सिद्धे जस्तो छ।
हो, त्यस्तो त धेरै स्क्रिप्टमा बुल सकिसकेको छ क्या, धेरै स्क्रिप्टमा बुल सकिसकेको छ, धेरै फुल बन्न।
स्क्रिप्ट होइन, यहाँ सेक्टरमै सिद्धे जस्तो छ कुरो बुझ्दा।
सेक्टर त नभनाउन, सेक्टर चाहिँ नभनाउनु, पीडा हुन्छ क्या। दुई चारवटा स्क्रिप्टमा मात्रै सकिया हो क्या।
will sir, Will sir, होटेलमा के छ?
हजुर।
होटल सेक्टरमा के छ?
बल्ल आज राम्रो पोजिसन देखाउँदैछ, मैले अहिले भर्खरै हेरेको थिएँ। म अहिले उसमै
त्यसमा बुल सकेको छैन? त्यसमा चाहिँ बुल सकेको छैन।
मैले सेक्टरको कुरा गरिनँ। सकिएको छैन, त्यसमा आउँछ। होटल सेक्टरलाई डराइहाल्नु पर्दैन, यति चाहिँ भन्न सक्छु। सेक्टरलाई नै भन्न सक्छु त्यति चाहिँ। अनगोइङ।
केमा खुट्टा कमाउनु त? केमा खुट्टा कमाउनु लु ल भन्नुहोस्।
खुट्टा खुट्टा खाने खोलामा।
होटल डराउनु पर्दैन, होटल डराउनु पर्दैन, हाइड्रो डराउनु पर्दैन, ब्याङ्क बढेकै छैन, बढ्छ। अब लो क्याप भइहाले, फाइनेन्स कम्पनी र डेभलपमेन्ट ब्याङ्कको कुरै नगरौँ। माइक्रो फाइनेन्स बढ्ने बाँकी छ। अब केमा खुट्टा कमाउनु त? अब कमाउने हो त कतै खुट्टा?
केबिएलमा, स्ट्यान्डर्ड चार्टरमा, इबिएलमा, निकामा, माछापुच्छ्रे ब्याङ्कमा, सिबिबिएलमा, एसकेबिबिएलमा, एनयुबिएलमा खुट्टा कमाउने ठाउँ देख्नु भएको छैन कहाँ छ?
अँ।
उट्याङ्कीजीले कस्तो राम्रो स्क्रिप्टको नाम लिनुभयो। एनपिएल 14 छ, के फरक पर्छ? ठोक्नुहोस्। नेगेटिभ त्यो के अरे, नेगेटिभ व्याख्या गरिएको छैन। अहिले अडिट रिपोर्ट चाहिँ गलत आयो भनेर भनिएको होइन। गलत आएछ भने माघ 15मा फालिदिउँला, त्यहाँसम्म तपाईँले चाहिँ 10% खान पाइन्छ। तपाईँको गोजीमा पैसा राखेर 10% बढ्नेवाला छ माघ 15सम्म। पुस 25देखि 20 दिन होल्ड गर्न सक्नुहुन्न? राम्रै रिपोर्ट आउँछ, नराम्रो आउँदैन। ल, के कति डराउने? वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाएर जिउँदै शहीद बाहा
मनको बाघले खाएको होइन के, नेप्सेले पैसा खाएको, मेरो स्टप लस गराएको।
हुनुहोस्। झन्डीमारमा कसले जाने भनेको थियो? ठाउँ हेरेर चिनेर जानु पर्छ नि।
एका झन्डीमा झन्डीमार होइन के, झन्डीमाल होइन।
खोइ हामीलाई स्टप लस गरान त।
पाँचवटा ट्रेडिङ गर्दाखेरि पाँचवटा लाख गयो। अनि के गरौँ?
देखेको छु मैले कहाँ हो भन्ने कुरो थाहा छ मलाई राम्ररी।
कस्ता कम्पनी बोकेर हिँड्नु भएको थियो भन्ने कुरा पनि देखिएको थियो। त्यसै स्टप लस हनाएको होइन क्या।
अनि यो जाडोमा चिसो पानी भन्दै गएपछि लाग्दैन त खोकी।
अँ, अँ, अँ। खोकी मात्रै होइन, कोरोना लाग्छ। झन्डै मैले उहाँ कासामृत पठाउनु परेको थियो।
भारतमा भारतमा खास आज बजार बढ्नु कारण भारतको बोर्डरसम्म कोरोना आइपुग्यो अरे, के हो कुरो?
रुगा खोक आउँछ आउँछ आउँछ, कोरोना आउने बेला यही हो नि। अब कोरोना आउनु परेन, अस्तिसम्म सबै रिपोर्ट बिग्रिएको थियो, अब कोरोना सुरु भयो। केही न केही फन्डा चाहिएन। ब्याङ्कका रिपोर्ट पनि राम्रो आउँछन् हुन्छ अब 15 दिनपछि। ए उत्कृष्ट आएको हो नि यो त, भिडाउनु परेन। भिड्नुहोस्, कुस्ती खेल्नुहोस्, कुस्ती खेल्ने बेला अहिले हो। पोजिटिभ लयमा गएको छ।
आगाले पोलेको घाउ आगैमा सेक्नु पऱ्यो नि होइन विलजी?
सेक्नुहुन्छ सेक्नुहुन्न होइन, अब नुनचुक लगाउँछन् यहाँ खाटा बस्या घाउमा त।
अब कोभिडले पुर्याएको।
अहिले अचम्म भयो क्या, अचम्म अचम्म चाहिँ के भयो भने यो भदौ असोज कार्तिक मङ्सिर इभन इन्ड अफ डिसेम्बरसम्म 70 भन्दै गर्दा पनि तपाईँको पब्लिकले किता दिएन। उडी उडी नखाए किताब पाउनेवाला छैन, बुल फोकटमा सिद्धिन्छ भन्ने यिनलाई परिसक्यो स्मार्ट मनीलाई।
मेरो त हेर्नुहोस्, यो वर्ष मिथुन राशि भन्ने चाहिँ राशि हरेको 2025मा त पैसा त छाप्ने बिछाउने, ए पैसा ओढ्ने पैसा सुत्ने त्यस्तो गरेको छ, के गर्ने हो?
बन्दाग्री भठा जाने।
मेरो त त्यसो लेखाएको छ राशिफलमा त्यस्तो छ।
त्यस्तो भएपछि त अनि
अब के गर्ने गर्ने के, म त अलमल्ल छु।
छ छ छ छ अलमल्लमा पर्नुहोस्, अलमल्लमा पर्नुहोस्, किताब भर्नुहोस्। हुन त तपाईँसँग त ए गुरु तपाईँको त्यो स्क्रिप्ट चाहिँ उठाउने ठाउँमा छ है। म त भोलि त्यसमा नजर पो लगाएको छु। मैले म भनिसकेँ।
अँ, त्यो त छ। मेरो त छोरो छोरो त डिभिडेन्डमा होइन विल गुरु।
अँ म भोलि त्यसमा इन्ट्री लिन्छु है। हजुर।
अनि बाउसित बिग्रिएर छोरो बिग्रिएको थियो, अनि बाउ त अझै धेरै माथि गएन, छोरोको त रिकभर भइसक्यो त, त्यो नदिएको भन्ने त केही असरै भएन त, आज त बढेछ। छोरो त माथि जाला जस्तो नदिएर दिएको भए।
हेरेको थिएँ मैले त्यो पनि। होइन, तर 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 साह्रै राम्रो ठाउँमा आज मैले अन्तिम पोइन्टमा गएर हेर्दै फेरि ओ my God. होइन, यहाँ मैले एउटा यो साइकोलोजी नबुझेको कुरा चाहिँ मैले पनि नबुझेको कुराहरू के के छ क्या। अनि म यसो हेर्छु के भएको यार, हामी कहाँ छौँ, हाम्रो यस्तो राम्रो राम्रो चाहिँ चुज गरेर फिल्टर आउट गरेर कति दुःख गरेर कस्तो 10 किता 20 किता 50 किता 100 किता 200 500 1000 गरेर टिपेका किताहरू एक ठाउँमा लगेर लत्तो छोडिदिएर अनि अर्काले कहाँ कहाँ के के बुम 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 भनेको छ। अनि ट्रेन लाइन ब्रेक गर्यो, अल टाइम हाई ब्रेक गर्यो भनेर ताई न तुई अतालायो दुई जस्तो ठाउँमा कसले उचाल्यो हो थाहा छैन, भित्री खेल के हो थाहा छैन, खाना पाउने हो कि होइन त्यो पनि थाहा छैन, उल्टो स्टप लस हान्न पर्ने हो कि थाहा छैन। आफूले एकदमै मोनिटर गरेको स्क्रिप्टलाई बिर्सिन्छन् अनि नयाँ नयाँ ठाउँमा हाम फाल्छन्। अनि त्यस्ता नडुबे आफ्नो कि स्क्रिप्ट दुःख गरेर बेरिसमा 10जनाले बोलेर ओहो यो हेर्नुपर्छ है, वाच लिस्टमा छ है यो भनेर कस्तो दुःख गरेर जोडेको कि त फाँकमा एउटाले झारिदियो भनेर अर्कोले फक्ल फक्लक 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 फाल्या छ भने सम्पत्तिको माया छैन कि उल्पाको धन फुपूको श्राद्ध गर्न आएका हुन् कि सबै भ्रष्टाचार गरेर आएको सम्पत्ति पक्कै पनि होइन होला, सबै कालो धन पक्कै होइन होला। अनि यसो पेनिक सेल यसो हेराउनु त भन्दाखेरि 10 20 50 100 200 500 बढीमा 1000 किताले 1000 किता नै एमकेटीमा के गर्छु भने हो कि 10,000 किता सब सर्लक्क हालेर बजार घटाएर 50,000 किता म कुम्ल्याउँछु भनेर फाल्या पनि देखिँदैन। जहाँ मन लाग्यो त्यहीँ फाल्या छ। कति माया नभएको के। म त्यो यो कुरा चाहिँ धेरै नबुझेको कुराहरू छ, अब बिस्तारै बुझ्दै जाउँला होइन। यस्तो कुराहरूलाई चाहिँ अलिकति हामीले चाहिँ मनन गर्नुपर्छ। यो बेला भनेको किता फाल्ने बेला होइन, भएको पोको पारेर राख्ने बेला हो। चुपो लाएर यत्रो 4 महिना हामीले चाहिँ दुःख गरेर त्यो स्क्रिप्टलाई बचाएर राखेको किता यति बेला अन्तिम बिन्दुमा तुलसाको मुठमा पुर्याउने फर्किन्छ, त्यहाँ अक्सिजन हुन्छ, भित्र लैजाने हो, भित्र लैजाने हो भन्ने थाहा हुँदा हुँदै त्यो बाँच्छ कि भन्ने आशाले तुलसाको मुठा पुर्याएको होइन, अक्सिजनको मात्रा पुगोस् भनेर। अक्सिजन आज दियो तपाईँहरूलाई चाहिँ धिकधिक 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 भएको थियो 2-3 दिनदेखि, 5 अङ्क 5 अङ्क 5 अङ्क, भोलि के होला भोलि के होला भन्दा भन्दै नेगेटिभ गइरहेको छैन। अब गाह्रो छ। आज 22 गइगयो, 23, 24, 25, 26, 27, 28, 29, 6 दिन। ए हजुर, तपाईँ हामीले यही क्लब हाउसमा के सुनेका थियौँ भने ब्रोकरले पैसा दिन ढिला गर्यो सर, आज 12 दिन भयो भन्ने पनि हामीले सुनेका थियौँ नि। उस्तै एकदमै आत्मीय मित्रले 6 दिनभित्रमा, 6 दिन होइन 5 दिनभित्रमा पैसा पाउनु पर्यो। भोलि त 4 दिन हुन्छ, भोलि बेचेको 4 दिन, अनि एक दिन त उहाँलाई पेमेन्ट पनि गर्नु पर्यो होला। तपाईँसँग कनेक्ट आइपिएस होला, यताउता गरेर राति मध्यराति 11 बजेर 59 मिनटमा पनि हाल्नु होला। तर सबैलाई त्यो सम्भव छ त भन्दै गर्दा फेरि पेनिक सिद्धियो, पेनिक सिद्धिएकै हो। यसरी भन्दा पनि बुझ्नुहुन्न भने एकचोटि यसो आफैलाई ब्याक टेस्ट गर्नु त, मलाई कति दिनमा ब्रोकरले पैसा दिन्छ? 7 दिन, 6 दिन, अब भोलि त 5 दिन। अनि अब पेनिक आउँदैन। अब चाहिँ आयो भने खाइदिन्छ बजारले। यति कुरा चाहिँ पेनिक सेल भोलि आउन नि सक्छ, आए पनि बजारले पचाइदिन्छ, रातो क्यान्डल हुनेवाला छैन। अब भनेपछि बजार त फर्क्यो, के खाइन्छ खाइँदैन मलाई त्यो चाहिँदैन, तर एउटा स्विङ चाहिँ आउँछ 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 आउँछ, कुरा यति हो।
यस्ता 200-300 का स्विङ स्विङका कुरा गरेर मान्छे अल्मलाउने होइन। अब हामी लामो दौडमा जाने हो। के हो त्यो?
लामो दौडमा जानको लागि उतापट्टि चय खडेरी छ, त्यसरी मान्छेलाई भ्रममा पनि पारिदिनु हुँदैन।
खालि खालि 200-300 अङ्क भनेर मान्छेलाई झ्याकल पार्ने होइन।
हो, 18 4 22, 18 4 22 भने जस्तै 26 4 30, अनि त्यसपछि फेरि ठिस बनाउँछ बजारले, फेरि ठिस। सिधा कुरा भनिदिन्छु म, 18 4 22, 18 4 22, 18 4 22, 26 4 30, त्यसपछि ठिस। मै तर्केर हिँड्छु के, मेरा कुरा त सिधा कुरा भनिदिन्छु नि, पोर्टफोलियो पुरै खाली गरिदिन्छु। ल के के हुन्छ हुन्छ, ल अहिले अग्रिम घोषणा गरिदिन्छु। थोरै म यो चैते खडेरीमा चाहिँ पटपट्टि धाँधा फाटेको, चिरा परेको, आकाशबाट त परेन परेन, जमिनबाट सिँचाइ गरौँ भने नि कुला सुक्छन्, नहर सुक्छन्, किन मला नि फेरि सिधा कुरा भनिदिएको। अहिले मौका छ, अलिकति बनाउनुहोस्। 400 अङ्कको सम्भावना स्पष्ट देखिएको छ। एबिसीका पछि लाग्नुभयो भने इएफदेखि लिएर जेडसम्म पुग्नुहुन्छ, एउटा तुम्मे हुन्छ। ए बाबा ए बाबा, हकारिन पर्यो किन? 2 मिनट तपाईँ यदि रियली ट्रेडर्स नै हो अथवा इन्भेस्टरै हो भने त एउटा लेभलमा त 10 20 50 100 150 200 500 1000 त बन्छ नि, बन्छ भने किन छोड्ने? त्यति मात्रै कुरा हो। मार्केटको माया त कसैलाई छैन भन्ने कुरा त हिजोसम्म थाहा भइसक्यो। मै हुँ भने इलाइट वेबहरू कहाँ गए? ए बी सी, सीको सी सी भन्दै थिए, आज देखाइदिए यी भनेर दङ खाएर बसेका छन्। एकजना इलाइट वेबको 3 बजेदेखि अहिलेसम्म भेटिएन।
भ्याए भ्याए बुढाले भ्याए, बुढाले भ्याए, बुढाले भ्याए।
कडा है कडा। कडा आयो will sir, कडा आयो।
वाला यी भन्ने चाहिँ खुब मिल्यो यार।
अनि तपाईँ चाहिँ किन हराउनु भयो will sir? तपाईँ यो चाहिँ प्रश्नको उत्तर दिनुहोस्। तपाईँ यो 1-2 महिना किन हराउनु भयो भन्नुहोस्।
म हराएको छैन, म दिनदिनै क्लबमै छु, एक पल पनि मैले छोडेको छैन। मैले बोल्न पर्ने ठाउँमा मनको कुरा
अह तपाईँ मार्केट हामीलाई यहाँ हौसला दिन यति केटाकेटी यहाँ आत्तिएर बसेको बेला तपाईँ कहाँ हराउनु भयो? तपाईँ आएर बोल्नु भएन यो कुरो चाहिँ।
डिसेम्बर, सुन्नुहोस्, सबैभन्दा बढी घटेको दिन कहिले भन्नुहुन्छ भने डिसेम्बर 31 हो।
त्यो दिन एल दरबार मैले खोलिदिया हो। किन खुल्यो भयो दिउँसै 3 बजे भनेर प्रश्न आएको होइन। Day one is the great day, you never miss the opportunity,
Democracy, day one democracy.
it is the good day, never miss the opportunity भनेर मैले त्यत्रो भन्दै गरेको। अहिले मैले ऊ हाम्रो आशिष भाइले अथवा दाइले उहाँले युट्युबमा रेकर्ड गरेर अहिले म पछि मैले त्यो दिन यो क्लब हाउसको यो आइडी नै अनइन्स्टल गरिदिएको थिएँ। अब बोल्न पर्दैन, बुल सुरु भएकै हो, अब चाहिँ किन्ने बेला हो भनेर मैले यति सिरियसली कुरा गरेँ। ऊ सन्जु बाबा यहीँ छन् लाइभ मार्केटमा। ए बुढा, ए बुढा, ए बुढा, धेरै हक्कानिन पर्दैन, किन्न पर्ने भयो। आज डिसेम्बर लास्ट हो, जति किने नि हुन्छ भनेर मैले यस्तो कुर्ली कुर्ली भने। अहँ, म हेर्दै थिएँ, सके झार्ने हो, झार नि त, हामी खाना बसेको थियो। 13,000 किताबमा 120 किताब पाएको थिएँ। 13,000 किताब मेरो बाई थियो त्यो दिन। तल बटम पिकिङ ढोक्सो थापेर बसेको, टुच्च टुच्च खाने त म खाइरहेको थिएँ। त्योभन्दा बाहेक एउटाले एमकेटी हान्छ र मैले त्यो किताब पाउँछु भनेर भन्दै गर्दा त्यो दिन पाइनँ, आज खाएँ, खाइसकेँ। आज मेरा पल्टामा आज मस्त मनग्ग, के फरक पर्छ? उडी उडी चुप्पा खाएको, उडी उडी चुप्पा एमकेटीमा बाई हानेको, किनकि 2-4 रुपियाँ अब तलमाथिको कुरा होइन, अब चाहिँ छोडेन। अब कसैले न कसैले त तान्न पर्यो नि, कसले तान्छ त? सबै लाठीले केरा हेरेर चाहिँ हेरेर बसेर कसरी बढ्छ बजार? पैसा गोजीमा राखेर बढ्छ? ल म रिस्क लिन्छु भनेर रिस्क लिएर एमकेटीमै हानेको हो। ल कुरा यति हो, अरू कुरा म केही पनि बोल्दिनँ, योभन्दा बढी बोल्न बेकार छ। सबै यहाँ हाम्रो सबैभन्दा नजान्ने मान्छे त म, बबु र म, सबैभन्दा सानो कोलाट्रोल भएको मान्छे म, अरबपतिको भिडमा म बोलिरहेको छु।
Will sir, will sir,
हजुर हजुर,
अहिलेको एकचोटि फेरि भन्नु न, ABCD अनि हो त्यो वाला क्या खुब मन पर्यो।
त्यो भइसक्यो, त्यो भइकिन गइ भइसक्यो पनि गइसक्यो पनि के।
होइन, इलिबर्टको ABCD पछि ठ्याक्कै मिलाउनु भयो क्या तपाईँले, त्यही भएर लास्ट
होइन त्यो हो नै, त्यही त मान्छेलाई भ्रममा पार्ने यार, मसँग पैसा छ भनेर म अरबपति हुँ, खरबपति हुँ, करोडपति हुँ भन्दै 10 कितालाई चाहिँ पेनिक बनाउन पाइन्छ? बिचरा त्यो उसको बल्ल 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 नेप्सेमा आएको होला, केही होला कि भनेर आउन पाएको छैन, सातो पुत्लो उडा छ। बनझाँक्रीले पनि त्यति ढ्याङ्ग्रो ठोक्दैन हो। मै हुँ भन्ने यहाँ हस्ती हस्तीहरू क्या, हस्ती हस्ती नाम लिन मिल्छ कि मिल्दैन थाहा छैन, 10 जनाको नामै लिइदिन सक्छु। मै हुँ भन्ने हस्ती हस्तीहरू आएर मसँग सम्पत्ति छ भनेर धक्को लगाएर बजारको त धज्जी उडाउँछन् बा, चित्त बुझ्दैन नि। ए बाबा, यहाँ त तर्साउने काम भएर कित्ता लुट्ने। तिमीसँग अरब छ, खाउ न उडी उडी, के हेरेर बस्या? दम छैन, आफ्नो हुत्ती छैन, आफ्नो बुद्धिले भ्याउँदैन। मैले सोचेकै जस्तो भएको छ आज। यो 5 अङ्क 10 अङ्क के गरिरहेको छन् यिनीहरूले?
के छ Will दाई सर सबैजनालाई good evening.
Good evening. आज भने जस्तो भएको छ, धेरै साथीहरूले एक्सपेक्ट गरेको। आज बिहान बिहानै अशोक सरले के भन्नुभएको थियो भने मार्केट 2740मा बन्द हुनुपर्छ।
त्यही ठाउँबाट बोल्दै हुनुहुन्छ नि विल दाई तपाईँ?
यही हजुर, म त्यही ठाउँबाट बोलिरहेको छु।
त्यही ठाउँबाट बोल्दै हुनुहुन्छ नि होइन? ए ल।
तपाईँले मलाई जहाँ देख्नु भएको थियो त्यहीँ छु म।
ए ल ल, त्यही यसो
म अन ड्युटीमै छु, म अन ड्युटीमै।
तपाईँ बोल्दाखेरि यसो त्यो इमेज आउँछ क्या, त्यही भएर।
फेरि त्यो इमेज ठ्याक्कै डिटो कपिराइट गर्नुहोस् न, डिटो।
भुइँसो सेयर है त्यसो भने दाजु तपाईँलाई।
हजुर, म काममा छु, म अहिले काम गर्दैछु, म रेस्टमा छैन। I am on the chair, I am talking with my regular ड्युटीबाट म बोलिरहेको छु क्या।
त्यो ठाउँ भनेपछि चर्कै आउनुपर्ने हो दाजु, लु जाओस् त।
होइन, गइरहेछ त होइन, मैले भन्न खोजेको ऊ ह्यान्जो भाइ पनि पोजिटिभ हो। रियालिटी भन्नुपर्छ। जनवरी फर्स्टसम्म चिन्ता नलिनु भनेर ह्यान्जो भाइले भनेको तपाईँहरूले सुन्नु भएन? जनवरी फर्स्टदेखि लाटाका पनि खुट्टा बाटामा पर्छन् भनेर भने मान्छे ह्यान्जो भाइ हो। अलिकति यार सिरियसली लिइदिउँ न यार, सबै कुराहरूलाई चाहिँ हावाई मात्रै लिन हुँदैन क्या। आज ह्याप्पी न्यु इयर मनाऊ, चिल मुडमा जाउँ, त्यसपछि हुन्छ नि, बजार त बढिहाल्छ नि। I have seen something, ठिक ठिकै देखाएको छु क्या। यस्तो बेलामा हामीले नजर लगाउनु पर्छ, पीडामा नजाउँ।
It is already January 6 क्या, न्यु इयर हो फेरि 4-5 दिन गएपछि बुढा मान्छेलाई।
त्यो दिन बोलेको कुरो हो क्या, रिभ्यू गरे।
होइन, हेन्जो सरले चाहिँ मजाले भन्नुभएको है, हेन्जो सरले भन्नुभएको छ।
ल भन्नुहोस्, ल हेन्जो सर, हेन्जो सर ल भन्नुहोस् अब आज
उम्।
अनि के will sir कहाँ ह्यान्जो नि आइपुग्यो हो र त्यहाँ?
ठिक ठिकैलाई। हजुर अँ हो,
कहिले?
कुनै दिन त्यो धेरै इन्टरनल नजाउँ न।
म म भए भन्दा अगाडि पछाडि कहिले?
अगाडि
ए त म तपाईँ हामी भेट भए भन्दा अगाडि नै हो। ल ठिक छ।
अगाडि हो।
ल।
ल ल म एकछिन हेन्जो सर तपाईँको जाओस्, तपाईँको र तपाईँको अलिकति अब
म त जहीँ पुगे हुन्छ नि हौ दल दाजु। होइन दाजु, म तपाईँलाई डिस्टर्ब गर्न चाहन्न होइन, तपाईँको जाओस्। मैले यसो तपाईँलाई सम्झेको मात्रै, हामी त्यही ठाउँमा छौँ नि भनेर।
नै नै होइन होइन भइसक्यो। अँ, त्यही ठाउँमा छौँ, त्यही ठाउँमा छौँ जहाँ हाम्रो त्यो त्यो त्यही एकदम नितान्त कहीँ यति टसको मस भए होइन, त्यही पोजिसनमा छु अहिले। तपाईँ हेर्न चाहनुहुन्छ भने म अन the screen म हालिदिन सक्छु मेरो फोटो। पुरा प्रोडक्टले भरिएको छु, कहीँबाट चाहिँ सास फेर्ने ठाउँ छैन भने जस्तो छ।
त्यो एकदम फुल अफ एनर्जीको ठाउँ हो कि। लु दाइ, जाओस् जाओस्, एकछिन म सुन्छु।
फुल अफ इनर्जीको ठाउँ हो, हो हो हो। होइन, म यसरी मिहिनेत गरेर यति बेला हजुरहरू खाना खानुभयो, म कफी खाएर बसेको छु अहिले, मैले खाना खाएको छैन, म काम गर्दैछु, एकदमै नितान्त काम गर्दै सुन्दैछु। सुन्दै गर्दा पनि के हो भने यो म कोलाट्रलका लागि दुःख गरिरहेको छु। म जीवनको अन्तिम बिन्दुसम्म मेरा नजरको, मेरो आँखाको त्यो दृश्य, त्यो हेर्न सक्ने ब्लाइन्ड नभएसम्म म नेप्सेमा रहन्छु। मेरो गला नसुकिन्जेल म क्लब हाउस रह्यो भने बोली नै रहन्छु। मलाई झेल्नुपर्छ, साह्रै अप्ठ्यारो मान्छे हो म। तपाईँहरूको बिचमा एउटा बबुरो, एउटा भुइँ मान्छे यसरी बोल्दै गर्दाखेरि हजुरहरूसँग दिव्य ज्ञान होला, हजुरहरू सुन्नुहुन्छ मात्रै, म बोल्छु, बोल्ने बानी लागिहाल्यो। अब कति ठिक बोल्छु कति ठिक बोल्छु त्यो त हजुरहरूले विश्लेषण गर्ने कुरा हो।
वीर शहीद, वीर शहीद अमर रहन् भन्नुपर्ने हो त लास्टसम्म गएर हामी।
अनि झेल्नुपर्छ, निकै झेल्नुपर्छ, निकै झेल्न पर्ने मान्छे हो म। मेरो अर्को कुनै पनि त्यस्तो ऊ छैन क्या। म बाहिर निस्किन नि पर्दैन, म एउटा गुप्तवास जस्तो, एकान्तवास जस्तो म एक्लै छु ल यत्रो अफिसमा। म अब त्यो राति 12 1 2 3 कति बज्छ, कति बेला मलाई काम गर्न मन लाग्न छोड्छ, कति बेला मलाई झुप्प झुप्प पार्छ। म 3 बजे राति सुत्दिन्छु, काम गरेको गरेकै छु, दिनभरि पनि स्टाफसँग पनि काम गरेकै हुन्छु। हो काम
पैसा बिजी बिजी जिन्दगी, यस्तो बिजी जिन्दगी बनाएर के गर्नु छ, के लानु छ, मरेर के लाने हो?
म सेटिस्फाई छु, म सेटिस्फाई छु। के लान्छु भन्ने मलाई थाहा छैन होइन, म सेटिस्फाई छु। मलाई जुन यो काम गर्न कुनै एउटा चाहिँ विदेशी पात्रले,
एकदम मेहनती हुनुहुन्छ।
एउटा विदेशीले मलाई विश्वास गर्दैछ भने नेपाललाई विश्वास गरेको, नेपालको ह्यान्डिक्राफ्टलाई विश्वास गरेको हो। उहाँ मैले होइन कि मेरो त त्यो रेस्पेक्ट the responsibility भन्ने रुल्सलाई फलो गर्दै गर्दा फेरि he can भनेर उहाँहरूले मलाई अर्डर दिनु भनेको नेपालको श्रम बजारलाई 0.01 सेन्ट भने पनि जिडिपीमा योगदान गर्दैछु भनेर म खुसी छु। म यो संसारमा भोकमारी लाग्यो भने पनि नेपालका एकजना पनि मान्छे आज खान पान कि भोकै छ कि भनेर सोच्न पर्दैन। प्रकृतिको त्यति धनी छ, कन्दमूल छ यहाँ, पानी। मोदीले पानी पे जवानी भनेर त्यसै भने होइन क्या, नेपाल कि पानी भनेर पार्लियामेन्टबाट त्यसै कुर्ले होइन, विदेशीले त्यो देखाएको छ। सयौँ वर्षपछि हामी अहिले देख्दैछौँ, हामी अहिले के देख्दैछौँ? पलायनवादी सोच देख्दैछौँ। म पलायनवादी सोचको विरोधी हो, स्पष्ट शब्दमा भन्दाखेरि मैले मेरा पनि दुई चारजना आफन्त त्यहीँका नागरिक छन्, उनीहरूलेसँग कुरा गर्दा पनि यो दासकै जिन्दगी जिउनुभन्दा यति प्रोपर्टी बेचेर आयो भने म काठमाडौँमा त महारानीको महाराजको जिन्दगी जिउन सक्छु। कालान्तरमा म 10 वर्षपछि यसलाई सोल्ड आउट गरेर सोल्ड आउटै गरिदिन्छु म, र म नेपालमा आएर आनन्दले बस्छु। मेरो बुढेसकालको जिन्दगी चाहिँ काठमाडौँ नै हो, नेपाल नै हो।
भनेर उहाँहरूले भन्दै गर्दाखेरि म कति भित्र आत्मादेखि कति खुसी हुन्छु।
दाइ हक्कानी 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 दाइ हक्कानी।
त्यो मैले हक्कानिएको होइन, रियालिटी बोकेको।
ल ठिक छ,
भन्छन् त, भन्छन् त अमेरिकाको क्यालिफोर्नियामा बस्ने मान्छेले यो भन्छ भने मैले के बुझ्ने?
ठिक छ, ठिक छ।
हामी त अहिले चाहिँ श्रम पोख्न गएका हौँ नि। कालान्तरमा एउटा कोरियामा जाने साथीहरूले 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष काम गर्नुभयो होला। त्यहाँ उद्योग एउटा चाहिँ होटल व्यवसाय गर्नुभयो, रेस्टुरेन्ट गर्नुभयो, एउटा चाहिँ बिजनेस गर्नुभयो, खुद्रा व्यापारै केही गर्नुभयो। उहाँले जेनेरेट गरेको पैसा त नेपालमै आइरहेछ नि। सधैँ बाहरू हुन्छन् भन्ने छैन, जिउँदा मान्छे पनि यो देशमा जन्मिएका छन्। ती जन्मिँदा गर्दा अब यहाँ पात्रलाई नजोडौँ है, जिउँदा मान्छे पनि मर्यास्याल देखिए। आफूले गरेको गल्ती स्वीकार्न सक्न पर्छ। मैले गल्ती गरेको छु भने सरी माग्न सक्नुपर्छ। म पावरको मिसयुज गर्छु भनेर चाहिँ जब सोचिन्छ भने त्यहाँनिर फेरि मनभेद र मतभेद हुन्छ भन्ने कुरा बुझेको छु। जब मनभेद र मतभेद हुन्छ त्यो कहीँ पुग्दैन क्या, त्यसको गन्तव्य विहीन यात्रामा हिँडेको।
2900, 2938 नेप्से, 2938 नेप्से पुग्ने सङ्केत हो विलजी, दिनुहोस् यी देशवासीलाई।
होइन, त्यो त ढुक्कै पुग्छ, त्यो त ढुक्कै पुग्छ होला तपाईँले भन्नुभयो होइन, त्यसमा त म नो डाउट। मैले के खान्छु भनेको छैन, स्विङमा त त्यो तपाईँले भनेको अङ्क त छोयो छोयो ल, यति चाहिँ बोले। ल ल तपाईँ आउनुभएछ, म धेरै हक्कानिएँ।
एकदम तपाईँ आए, तपाईँले बोले सुनेपछि मलाई माथि आएर त्यो नबोलिकन उकुस मुकुस भएर भन्ने मैले सबैले अब सुनाइदिएँ, मेरो चाहिँ यस्तो छ धारणा भनेर।
हो होइन होइन, तपाईँले त पटक पटक आज होइन 42 महिनापछि गट्टा घरमा प्रकाश पन्तको घर पछाडि करेसोमा चट्याङ्गै परे पनि नेप्से गयो गयो, के बिग्रिएछ माहौल? ब्याजदर हेर्नुहोस्, अब अर्कोतिर हेर्नुहोस्, नराम्रो आउँदैन, राम्रो पनि आउँदैन, ठिक ठिकैको आउँछ। यति जति अहिले व्याख्या गरिएको छ, अनअडिटेड रिपोर्टको धज्जी जसरी उठाइएको छ, हामीले पनि सुनेका छौँ। दुई चारजना ब्याङ्कमा दसौँ त, एघारौँ त, बाह्रौँ त, कता कता कुन कुन तह भन्छन्, ती तह कहाँ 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 पुगे थाहा छैन, त्यत्तिका मान्छेको सङ्गत हामीले पनि गरिएको छ। आत्तिहाल्न पर्दैन,
राम्रो आउँछ भनेर नभनौँ, नराम्रो आउँदैन चाहिँ भन्नु होइन।
नराम्रो आउँदैन क्या, नराम्रो आउँदैन, त्यति मात्रै भन्न खोजेको हो।
ल यति आउँदैन।
यसो कुरा बुझ्दा फेरि ठिक ठिकै छ, त्यो धेरै उग्र हुन परेन, तर पनि डराउन पर्दैन, ढुक्क भएर लगानी गरे हुन्छ भनेर यति कुरा त यो सिसा सरले भन्नुहुन्छ यार, अरूको के नाम लिन पर्यो ल? मेरा यस्ता र उस्ता भनेर किन भन्नु, मेरा कोही पनि छैनन्, मेरा पालेहरू छन् घन्टी बजाउने, गेट खोल्ने, च्याट्ट सियो साप आउँदाखेरि सलो टान्ने साथीहरू मेरा आफन्तहरू होलान् त्यहाँ, पाले दाई एनआरबीमा होलान्, तपाईँको नेपाल ब्याङ्कमा होलान्, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा होलान्, वाणिज्य ब्याङ्कमा होलान्, हिमालयन ब्याङ्कमा होलान्, कहीँ न कहीँ कोही न कोही दाजुभाइ त तपाईँ हाम्रै माझमा छ नि। यति मात्रै कुरा।
महाभारतको चाहिँ गीताको सार चाहिँ सुनाउँछन्, गीताको सार अनुसारको अनुसरण कोही नगर्ने भए यो के चलन आयो नेपालमा? मान्छे किन यसरी चाहिँ हक्कानिएका? विलजी ल भन्नुहोस् त, यी मान्छे किन यसरी?
पहाड़ पर चढ़ने वाला व्यक्ति झुककर चलता है और पहाड़ पर से उतर रहा व्यक्ति अकड़ कर चलता है। तो कोई झुककर चले तो समझ जाओ कि ऊंचाई पर जा रहा है और अकड़ कर चले तो समझ जाओ कि नीचे जा रहा।